कहाँबाट खोल्नु बाटो चाहिँ? यहाँबाट ओह्रालो हो। म अस्तिको पुल हेर बहिनी, म अस्तिको पुल भाँचेको हेरिहाल्नु तपाईँहरूले यहाँनिर। यो दुधेको पुल चाहिँ अहिले नयाँ ओपनिङ भएको छ आजदेखिको चाहिँ बाटो। हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ हाम्रो दुधेको। यस्तो छ अस्तिको है। आमामामा ल जस म हेर बहिनी यहाँ निक्लेको नि त है। सब्जी ल्याउँछ प्याज ल्याउँछ है। जनाले आज चाहिँ यो दुधेको ब्रिज गाडी हिँड्ने बनाएको रहेछ। आजदेखि चाहिँ ओपनिङ भएको रहेछ। र यो जुन पुरानो ब्रिज म देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् है यो ब्रिजको कन्डिसन चाहिँ कस्तो भएको रहेछ होइन। अस्ति त हामी आउनु पाएको थिएन यहाँनिर। मैले यहाँबाट हेर्दाखेरि चाहिँ ब्रिजको हालत चाहिँ यस्तो भएको रहेछ। हेर्नु चाहिँ पुरानो हाम्रो दुधे ब्रिजको हालत यस्तो भएको छ, माया लाग्दो। हेर्नुहोस् है। अस्ति 4 तारिक जो फ्लड भएको थियो त्यो टाइमदेखि हामी आएको थिएन। आज यो दुधे बाटो हिँडेको नौलो नौलो लाग्दो रहेछ। तर जति पनि हामी पहिले बाटो हिँड्थ्यो पुलहरू हेर्दाखेरि एकदम माया लाग्दो, उडास लाग्दो न उडास लाग्दो भएछ पुल पनि। र त्यो पुलहरू पनि तपाईँलाई देखाएको छु मैले। र अहिले म जस्ट यहाँनिर मेरो भाइ यहाँनिर भाइको रेस्टुरेन्टमा मोमो खानु बसेको भोक लागेर। र कति दिन बादमा यो बाटो हिँड्दाखेरि एकदम नौलो लाग्यो मलाई र उडास लाग्दो भएछ हाम्रो दुधे चाहिँ। दुधेको ब्रिजहरू हेरेँ मैले, एकदम माया लाग्दो उडास लाग्दो भएको रहेछ। ल भाइ खायो ल मोमो, मोमो खायो ल, खाएँ मोमो। दामी।
कोई ना, बाद में देख लूंगा मैं। नहीं आएगा तो हम ले लेंगे हमसे क्या है। हाँ ठीक है। पहले का भी है।
अहिले जस्ट थर्मो ओह्रालो झर्दैछु। आज धेरै दिनको बादमा यो अस्ति पहिरो बाटो पुल भत्केकोले गर्दाखेरि हामीहरू यो बाटो हिँडेको थिएन, तर आज म यो बाटो हिँड्दैछु। आज हिँड्नु खराबै छ, एकखेप पानी आयो भने यहाँ पनि अब हिँड्नु सक्दैन। यहाँ हेर्नुहोस् बाटोहरू पुरा उकिसकेको छ, यहाँनिर बाटोहरू पुरा खराब छ यहाँनिर पनि। यो यी बाफ्रे यो पनि डेन्जर खोदालेको छ यहाँनिर पनि हो। अस्तिको पानीले निकै नै खोदालेको छ यहाँनिर। अन्त हेर्नुहोस् अब बाटोको हालत यस्तो छ यहाँनिर। र पनि मजबुर के गर्नु, अब हामी हिँड्नु बाध्यता बनिरहेको छ यहाँनिर। किन अब हामी मेन रोड हिँड्यो भने भाडा ज्यादा भएकोले गर्दाखेरि पेसेन्जरलाई पनि यता ह्याम्पर भएकोले गर्दाखेरि हामी र आज त अब हामी पुरानो रोडै हिँड्दैछौँ। यो हेर्नुहोस्, यो त तपाईँले हेर्नुहुँदैछ हाम्रो थर्मो ओह्रालो, यो एलडी रोड हो यो चाहिँ। हेर्नुहोस् एकदमै बाटोको स्थिति खराब नै छ बाटोको गाडीहरू। यो चाहिँ एलडी थर्बुनी ओह्रालोको बाटो हो, तपाईँहरूलाई देखाइरहेको छु मैले। अब यहाँबाट जस्ट तल पुगेपछि म टुक्रेको पनि तपाईँहरूलाई म देखाउने छु। टुक्रेको जो अस्ति टुक्रेमा फ्लड आउँदाखेरि त्यहाँनिर पुलहरू भत्काएको अनि होमस्टेको कति त्यहाँनिर ड्यामेज गरेको छ त्यहाँनिर होइन, त्यहाँ पुलहरू कस्तो बनाएको छ र त्यो पुलहरूको तपाईँलाई आज म तपाईँलाई देखाउने छु गएर। र म चाहिँ अहिले जस्ट एलडीको बाटो ओह्रालो झर्दैछु। र यहाँनिर सुक्खा त सुक्खा रहेछ तर माटो छ, पानी पऱ्यो तर यहाँनिर हिँड्नु चाहिँ एकदमै डेन्जर हुन्छ, किन स्किड गर्छ हो। र आज चाहिँ म यो बाटो आएको थिएँ, अप डाउन जाँदा चाहिँ म खरसाङ भएर गएको थिएँ र फर्किँदा चाहिँ म आज मिरिक बाटोको नजाराहरू देखाइरहेको छु र तपाईँहरूले हेर्दै जानुहोस् यो थर्बु एलटी रोड। म तल पुगेपछि तपाईँहरूलाई म टुक्रेको पनि नजाराहरू देखाउने छु, जो अस्ति फ्लडले कस्तो कस्तो बनाएको थियो त्यहाँनिर होइन। धेरै दिन बादमा आज म झर्दैछु टुक्रेमा र टुक्रेमा गएर तपाईँलाई म टुक्रेको पनि नजाराहरू देखाउने छु। र अहिले जस्ट यहाँ माथिबाट चाहिँ बनाएको रहेछ बाटो। ओ यो उकालो हो, हेर्नु चाहिँ यहाँ यस्तो बनाएको छ अस्ति बाटो। ओ यो उकालो हो, बाटो एकदम यस्तो रहेछ है, भुइँ पानी परेर चाहिँ आउनु सक्दैन यहाँनिर चाहिँ, अलिक सुक्खामा चाहिँ जानु सक्ने चाहिँ बाटो, तर उकालो यो पानी एकदमै बाटो खराब छ यहाँनिर, पानी पऱ्यो भने चाहिँ हिँड्नु सक्दैन बाटोमा चाहिँ। तपाईँहरूलाई मैले भनिदिइरहेको छु तपाईँहरूलाई मैले हो, एकदम खराब बाटो, पानी पऱ्यो भने चाहिँ आउनु सक्दैन यो बाटो चाहिँ। हेर्नुहोस् है, यो बाँसखारीहरू चाहिँ भत्काएर बनाएको बाटो, यहाँनिर अस्ति चाहिँ भत्केको हेर्नु, यो पुल पहिला बनाएको थियो यहाँनिर वाल डल्लै भत्केको छ हेर्नुहोस् यो बाटो हेर्नुभयो। हेर्नुहोस् है, यस्तो यस्तो बाटो छ यहाँनिर हो। अब यो पानी पऱ्यो भने चाहिँ कति चाहिँ बिजोग हुन्छ होला यहाँनिर हाम्रो चाहिँ, हाम्रो के गाडीको बिजोग हुन्छ, स्पिड गर्छ गाडी होइन। अहिले यो थर्बु ओह्रालो बाटो जाँदैछु र तपाईँलाई मैले कति बाटोहरू देखाएँ। हेर्नु बाटो एकदमै डेन्जर छ यो बाटो चाहिँ, किनभने यहाँ पानी पऱ्यो भने चाहिँ यो बाटो चाहिँ हिँड्नु सक्दैन। किन म तल टुक्रेमा गएर पनि टुक्रेको के वरिपरिको दृश्यहरू देखाउने छु। जो यो लप्सी डाँडामा एकदमै डेन्जर छ यो बाटो पनि हेर्नुहोस्, यसमा पनि अब पुरा माटो लगाएर चाहिँ हेर्नुहोस् है यो माटो। अब यो पानी पऱ्यो भने यहाँ चाहिँ कस्तो चाहिँ बिजोग हुन्छ होला गाडीको, तपाईँ आफै सोच्नुहोस्। पानी पऱ्यो भने चाहिँ यो बाटोमा चाहिँ हामी रिस्क लिएर हिँड्नु हुँदैन यो बाटोमा, र पेसेन्जरले पनि बुझिदिनुहोस्, पानी पऱ्यो भने चाहिँ यो बाटो चाहिँ हिँड्नु भएन। र अहिले तपाईँलाई म देखाउँछु लप्सी डाँडाको नजाराहरू। यो पनि यहाँ पनि पानी पऱ्यो भने चाहिँ आउनु सक्दैन गाडी, एकदमै गाडी स्लिप गर्छ। र तपाईँहरूले हेर्नुहोस् यो बाटो, पेसेन्जरले पनि जबरजस्ती नगरिदिनुहोस् ड्राइभरहरूलाई, किनभने तपाईँहरूको पनि त्यो दिन चाहिँ डरलाग्दो भयो। हेर्नु यो ढुङ्गालाई पनि पुरा असर गरेको छैन, पुरा खोदालेको थियो। बाफ्रे, हेर्नुहोस्। अब म त्यही तल जाँदैछु, त्यहाँ तल गएर तपाईँलाई म वरिपरिको दृश्यहरू देखाउने छु। एकदमै अस्तिको 4 तारिकमा चाहिँ पानीले डर बिगार गरेको थियो। यहाँ पनि हेर्नुहोस्, यहाँ पुरा पुरा यहाँ पनि भत्केको रहेछ हेर्नुहोस् है, बाफ्रे, यहाँ पनि डेन्जर भएको रहेछ यहाँनिर पनि। ओ पानी पार्नु नआयो भन्दैछ नि है, पानी परेन नआयो भन्दैछ नि है। हेर्नु हेर आमामा, हेर्नुहोस् यस्तो मुस्किल आउँछ गाडी यहाँनिर। आमामा, अब आनन्द गाडी हो। हेर्नु अस्ति भत्केको यस्तो यस्तो भत्केको रहेछ यहाँनिर, बहुत डेन्जर बाटो छ हेर्नुहोस् है टुक्रेको। यो चाहिँ टुक्रे जाने बाटो हजुरहरूलाई देखाइरहेको छु मैले। कतिजनाले टुक्रेको बाटो देखेको छन् होला है, र हजुरहरूले हेर्दै जानुहोस् यो चाहिँ टुक्रेको बाटोको नजाराहरू हेर्नु। अस्ति चाहिँ एकदमै डेन्जर भएको छ यहाँनिर हो। ल हेर्नुहोस् बाटोको हालतहरू, बाफ्रे, पानी पऱ्यो भने चाहिँ आउनु सक्दैन है यो बाटो चाहिँ। प्लिज दया गरेर तपाईँहरू नआइदिनुहोस् पानी पऱ्यो भने चाहिँ बाटो है। पानी नपर्दा ठिकै छ, सुक्खामा छ गाडी कुदिहाल्छ। पानीले यस्तो चाहिँ बनायो भने चाहिँ त अगर दिनभरि आइदिएको भए सायद 68 68 भल पहिरो आएको भन्दा डेन्जर हुन्थ्यो होला यो होइन। त्यो दिन भगवान्ले बिहान पाखा नै पानी रोकिदियो र पहिरो पनि रोक्यो, नत्र भने एकदमै डेन्जर थियो यो जग्गाहरू। न न न न न हिँड्ने बानी भएछ कि आम्मा, यो बाटो हिँड्दा त आज त कस्तो लाग्यो नि हामीलाई त, धेत्तेरिका आम्मामा सन्न न न न न न न न मेन रोड कुद्ने बानी भएर त अन्त आज यो बाटो हिँडेको अम्बो त्यही कारणले गर्दाखेरि अब यो बाटो हामी दुःख सुख हिँड्नै पर्यो। अब हेर्नुहोस् यो बाटो यस्तो छ हालत, हेर्नुहोस् त पानी पऱ्यो यहाँ कस्तो छ होला हालत यहाँनिर। ब्रेक त छुनु न गाडी सुत सुत चिप्लिन्छ यहाँनिर। ल हेर्नुहोस् अब अहिले सुक्खा छ र गाडी मजाले हिँड्दैछ अहिले हामीहरू हो। अब म चाहिँ अब आइपुगेको छु यहाँबाट जस्ट थर्बो ओह्रालो जाँदा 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 ओह्रालो जाँदा ब्रेक हान्दा हान्दा खुट्टा दुखेर चाहिँ अब यहाँ आइपुग्दा गाडीलाई कति सन्चो भएर हेर्नु न गाडी टक्क अब तेर्सो आइपुग्यो हो। यो चाहिँ तपाईँले हेर्नु छ अब तामाकोसीको नजराहरू, जो चाहिँ फ्लड नआउनुभन्दा अगाडि पहिला कस्तो थियो र अहिले कस्तो भएको छ यहाँको हालत र तपाईँलाई म देखाउँदैछु। जो पहिला चाहिँ कस्तो राम्रो थियो होइन, अहिले कस्तो भएको छ त्यो तपाईँलाई म देखाउँदै जाँदैछु। हेर्दै जानुहोस् यो चाहिँ अब टुक्रेको नजाराहरू, टुक्रेको दृश्यहरू तपाईँले हेर्दै जानुहोस्। यहाँ त्यति बिगार गरेको छैन यहाँनिर हो। यल्मो होमस्टे, हाम्रो भाइको यल्मो होमस्टे आइपुगेँ। अब यहाँबाट चाहिँ अस्तिको ब्रिज हेर्नुहोस् अब कस्तो हालत भएको छ ब्रिजको हेर्नु यहाँनिर अब हो, तपाईँहरूलाई देखाउँदैछु म। यो चाहिँ टुक्रेको जोको ब्रिज चाहिँ योभन्दा पहिला कस्तो थियो र अहिले कस्तो हालत भएको रहेछ टुक्रेको ब्रिज हेर्नुहोस् है। अब जानुपर्ने कताबाट बाटो हेर्नुहोस् है, हाम्रो टुक्रेको ब्रिजको हालत यस्तो भएको छ हेर्नुहोस् है। हो यहाँ हेर्नुहोस् है, अस्ति पहिला टुक्रे कस्तो थियो हो, अहिले हेर गाडी हाम्रो आनन्दको गाडी जाँदा चाहिँ ओह्रालो हो, यस्तो बाटो बनाइदिएको छ यहाँनिर। जाऊ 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 बिस्तारै जाऊ। हेर्नुहोस् है, जस्ट गाडी छिर्ने चाहिँ बनाइदिएको रहेछ बाटो। एकदम हेर्नु हाम्रो ब्रिज चाहिँ यस्तो भएको रहेछ। हेर्नु कस्तो चाहिँ खोदालेको थियो रहेछ बाफ्रे टुक्रेको ब्रिज। र जस्ट म चाहिँ अहिले यहाँनिर टुक्रेको आइरन ब्रिजमा आइरहेको छु। यो ब्रिजमा चाहिँ आएर म त फोटो लिइरहेको छु यहाँनिर हो। यहाँ हेर्नुहोस् है, यस्तो भएको यस्तो खोदालेको छ, त्यो डला जस्तो खोदालेको छ बाटो हेर्नुहोस् है त, खोला हेर्नुहोस् त, बाफ्रे यस्तो गहिरो बनाएको रहेछ यहाँनिर हेर्नु त। पहिला माथिसम्म जस्तो थियो खोला, यस्तो डला चाहिँ खोदालेर लगेको रहेछ हेर्नुहोस् कस्तो त पानी आएको छ होला त्यो दिन बेलुका चाहिँ। नि माया लाग्यो ब्रिज देखेर। पहिला यो ब्रिज कस्तो थियो हो, अहिले कस्तो भएछ हालत ब्रिजको हेर्नुहोस् त, बाफ्रे। प्रकृतिको प्रकोप भने चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है। भगवान्ले चाह्यो भने एकैछिनमा के गरिदिन्छ हेर्नुहोस् त, यस्तो हुन्छ भनेर सोचेको थियो होला हामीले। ल हेर्नुहोस् त यस्तो दामी यो जग्गालाई हेर्दा म अहिले हेर्नु पहिला कस्तो थियो अहिले कस्तो बनाएछ, माया लाग्दो हेर्दै कस्तो माया लाग्दो बनाएछ टुक्रेलाई हेर्नुहोस् त। हाम्रो यो रमाइलो पहिला यो टुरिस्ट प्लेस थियो जग्गा होइन, अहिले हेर्नु त कस्तो माया लाग्दो बनाएको छ। यो देखेर दुःख लाग्यो मलाई यो ब्रिज हेर्नुहोस्। र म चाहिँ अब जाँदैछु यहाँबाट। हेर्नुहोस् अब बाटो चाहिँ यतिको गाडी छिर्ने चाहिँ बनाइदिएको छ यहाँनिर हो। त्यही के भन्छ हाम्रो बडाको दोकान हेर्नुहोस् ल, अहिले यस्तो चाहिँ बनाएको छ टुक्रेको, जस्ट गाडी छिर्ने चाहिँ यस्तो बनाइदिएको छ बाटो चाहिँ हो। हेर्नु चाहिँ यहाँनिर यहाँबाट चाहिँ बाटो बनाएको रहेछ हो। हेर्नुहोस् है पहिला यहाँ कस्तो थियो टुक्रे, र योभन्दा अगाडिको दृश्य कस्तो थियो टुक्रेको होइन, अहिले हेर्नुहोस् है कस्तो माया लाग्दो भइरहेको छ हाम्रो यो टुक्रेको नजारा। हजुरलाई देखाइरहेको छु, हेर्नुहोस् है। यहाँनिर शहीद स्मारकहरू थियो, सबै चाहिँ लगेर गएछ डल्लै हो। हेर्नुहोस् कति गहिरो चाहिँ, कस्तो ठुलो चाहिँ अब यहाँनिर त्यो दिन पानी आएको थियो होला, हेर्नुहोस् है। यहाँनिर हाम्रो साँके डोलमा आउँदो रहेछ। यस यस यस, ल ल ल, आइपुग्यो आइपुग्यो। ल आजदेखि हामी हिँड्न थालेको बाटो, किन हामी मेन रोड हिँड्दै थियौँ, आजदेखि चाहिँ यो बाटो ओपनिङ भएर चाहिँ हामी हिँड्दैछु। तर हामी मेन रोड हिँड्ने बानी भएर चाहिँ अब यो बाटो हिँड्दा चाहिँ हामीलाई एकदमै दुःख लाग्यो, किन हाम्रो मेन रोड चाहिँ कस्तो हुँदो रहेछ होइन। अब मेन रोडमा हिँड्दाखेरि गाडीलाई त्यति ह्याम्पर पर्दैन, बाटो सानो र आज बहुत दिन बादमा यो बाटोमा हिँड्दाखेरि चाहिँ हामीलाई पनि विश्वास लाग्यो यो टुक्रेहरू देख्दाखेरि। अब पहिला यो बाटो नै हामी हिँड्ने, अब फेरि अब यो बाटो नै हिँड्दैछौँ हामीहरू। जतिभन्दा जति छिटो छिटो चाहिँ यो बाटो बनाइदिनु राम्रो हुनेछ, किन पेसेन्जरलाई पनि एकदमै ह्याम्पर पर्दैन, हामीलाई पनि त्यति ह्याम्पर पर्दैन। यो बाटो छिटो बनाउनु, चाँडोभन्दा चाँडो बनाइदिनु चाहिँ राम्रो हुनेछ बाटो। ल बडा, कस्तो ठिकै हुन्छ? बिच तपाईँलाई पुरा त्यो मिस गरेँ मैले क्या त्यो दिन, यो जो बाडा आयो नि लग्यो होइन दोकानहरू क्या त सम्झ्यो हामीले। तर दोकान एकदम राम्रो छ, सुरक्षित छ, खुसी लाग्यो बडा। ल बौ हेर मन्दिर मुनि पनि डल्ला त खोदालेछ नि है। ए टटट गर्नु न त,